समाजमा उथल पुथल ल्याउन सक्छ। र यदि राम्ररी नै हामीले कामहरू कुराहरू गर्न सक्यौँ भने, जनतालाई त्यो लेखहरू पढ्न हामीले प्रोत्साहित गर्न सक्यौँ भने हामीले समाजलाई बदल्न पनि अगाडि बढ्न सक्छौँ, जान्न सक्छौँ। र महिलाहरू भनेर हामी त्यसै पछाडि पर्नु हुँदैन। हामी धेरै कामहरू हाम्रो काँधमा भएको हुन्छ। हामीले आमा पनि हुनुपर्छ, हामीले श्रीमती पनि हुनुपर्छ, हामीले बुहारी पनि हुनुपर्छ, होइन? त्यसले गर्दा हामी सबै कुराहरू हामी गर्छौँ। त्यसको बावजुद पनि हामीले घरको के अरे एउटा साथलाई नाघेर हामी समाजलाई परिवर्तन गर्न अगाडि बढिरहेका हुन्छौँ। जबसम्म महिलाहरू अगाडि बढ्दैनन्, जबसम्म महिलाहरूले एउटा काँधमा काँध मिलाएर पुरुषहरूसँग काम अगाडि बढाउन सक्दैन, तबसम्म त्यो समाजको लागि एउटा विकास भन्ने कुरा देखेका छौँ। हामीले के पढेका छौँ भने जबसम्म महिलाहरूले आधा आकाश ढाक्ने महिलाहरूले जबसम्म अगाडि बढेर कामहरू गर्दैनन्, जबसम्म विकासमा महिलाहरूले काँधमा काँध मिलाएर अगाडि जबसम्म बढ्दैनन्, तबसम्म त्यो देश, त्यो समाज, त्यो राष्ट्र अगाडि बढ्न सक्दैन। त्यसकारण तपाईँ महिला दिदीबहिनीहरू जो यहाँ आउनुभएको छ, धेरै ठुलो कामहरू, मलाई लाग्छ धेरै कामहरू तपाईँहरूको आफ्नो आफ्नो घरमा हुनसक्छ, तर पनि तपाईँहरू 3 दिनसम्म चाहिँ यहाँ तालिम लियौँ, हामीले पनि केही सिकौँ, हामीले पनि केही जानौँ भन्ने एउटा तपाईँहरूको मनमा एउटा दृढ सङ्कल्प भएको छ। त्यो दृढ सङ्कल्पले मलाई लाग्छ तपाईँहरूको जीवनमा ठुलो परिवर्तन ल्याउनेछ। तपाईँहरूको जीवनमा तपाईँहरूले ठुलो काम गर्नुहुनेछ। पत्रकार भनेको पनि कुनै सानोतिनो कुरा होइन पत्रकारले। तर मलाई एउटा कुरा के भन्न मन लाग्छ भने पत्रकार भइसकेपछि अलिकति समाजलाई अगाडि बढाउने पनि र पत्रकारले नराम्रो झुटो कुराहरू भन्न गयो भने त्यो पत्रिकाको त कुनै अर्थै छैन, त्यसले त राम्रो कुरा लेख्दैन भन्ने पनि यतातता सुनिन्छ। तर म त्यसलाई पनि एकदमै स्पष्ट रूपमा म मान्दिनँ, किनभने कसैले मनपर्छ त्यो राम्रो भन्छ, कसैले मन पर्दैन त्यो नराम्रो पनि भन्न सक्छ। तर पत्रकारले आफ्नो जुन एउटा विवेक हुन्छ, बुद्धि हुन्छ, त्यो पुर्याएर काम तपाईँहरूले गर्नुभयो भने त्यो निश्चित रूपमा राम्रो हुन्छ। र अहिले यहाँ यो तालिममा मैले अब म यो हेर्न पनि मलाई आउनु मन लागेको छ। यो अब उहाँले हाम्रो भीषणजी हुनुहुँदो रहेछ यो चलचित्रको, होइन, यो पनि मलाई अलिकति हेर्न पनि मन लागेको छ। र मनोपरामर्श भनेको चाहिँ कसरी तपाईँहरूले तालिम दिनुहुँदो रहेछ भनेको यो कुरा मलाई पनि जानकारी राख्न मन लागेको छ। किनभने हामीले पनि जति त्यति जान्न कोसिस गऱ्यौँ भने गर्छौँ, त्यति त्यति हामीले अरूलाई पनि यो कुरो राम्रो रहेछ, यसो गर है, तिमीहरूले यसो गर्यो भने राम्रो हुनसक्छ भनेर दुई दिनको तालिम रहेछ। त्यसमा मैले समय पाएँ भने म पनि यो उहाँले जुन हाम्रो भीषणजीले एउटा यहाँ तपाईँहरूलाई जुन तालिम दिँदै हुनुहुन्छ, यो अभिवृद्धि क्षमता, महिलाहरूकोमा धेरै क्षमताहरू हुन्छ। मलाई त के लाग्छ भने अब हुन त हामी अलिक कम पनि भयौँ है, महिलाहरू भनेर महिलालाई मात्र नभएर पुरुषहरूलाई पनि त्यसमा इन्क्लुड गर्नु सक्यौँ भने त्यो अलिकति बराबरी हुनसक्छ कि। किनभने एक पाखे भयो भनेदेखि जस्तो कि मैले एउटा जेन्डरको क्लास लिँदा मैले भनेको थिएँ कि जेन्डरको क्लास भने अब पुरुषहरूलाई महिलाहरूको के हो दुःख थाहा नै नहुने कि, महिलाहरूले पनि अगाडि बढ्न चाहन्छन्, पुरुष र महिलामा केही फरक छैन, जेन्डर इक्वालिटी भनेर मैले पढाएँ। त्यो बेलामा मलाई के लाग्यो भने महिलाहरू मात्र राखेर पनि नहुँदो रहेछ, पुरुषहरूलाई पनि कति समाजको विभेदहरू, सामाजिक विभेदहरू हो हुनसक्छ। पुरुषहरूले कति घरमा विभेद गर्नुहुन्न, त्यो त धेरै फड्को तपाईँहरूले पार लगाइसक्नु भएको छ। तर समाजमा जो विभेद हुन्छ, समाजमा जो पुरुष र महिला बिचमा विभेद हुन्छ, एउटा महिलालाई त्यस्तै किसिमको चाहिँ संस्कृतिले गर्दाखेरि उसले आफूलाई त्यसैमा ढालेर अगाडि बढिरहेको हुन्छ भने पुरुषले त्यसरी नै उसले आफूलाई अगाडि बढाउने चाहिँ मौका पाएको हुन्छ। मौका नपाउँदा पनि महिलाहरूले धेरै पछाडि बस्नुपर्ने, पछाडि पर्नुपर्ने अवस्था हुनसक्छ। अहिले पनि अब चुनाव आएको छ, चुनावमा हामीले महिलाहरूको लागि 33%का कुराहरू पहिला हामीले भन्यौँ र अहिले प्राप्त पनि गर्न सकेका छौँ। तपाईँ हाम्रो आन्दोलनको यो फल पनि हो। तपाईँ हामीहरूले आन्दोलन नगरेको भएदेखि सायद यो 33%का कुराहरू, सायद आमाको नामबाट नागरिकताका कुराहरू, सायद यो महिला र पुरुष बिचको विभेद हटाउनुपर्छ भन्ने कुराहरू।
कमसेकम तपाईँ हामीले गरेको आन्दोलनले गर्दाखेरि हामीले संविधानमा यो लेख्न पाएका छौँ। तर संविधान मात्रै पनि यथेष्ट नहुँदो रहेछ। संविधानमा धेरै कुराहरू लेखिएको छ। संविधान मैले देखाउँछु, संविधानमा म पढ्छु, तर प्र्याक्टिकलमा जाँदाखेरि त्यो मैले नपाइरहेको पनि मैले पाएको छु। र अनि अहिले पनि मलाई के लाग्छ भने अझै पनि हामीले आन्दोलन गर्नुपर्ने रहेछ। अझै पनि हामी महिलाहरूले अब त हामीले सबै पायौँ, सबै कुरा पायौँ भनेर बस्न सकिने बेला रहेनछ।
कति आन्दोलन गर्नु, कति आन्दोलन
हामीले अझै पनि कोसिस गर्नुपर्ने, अझै पनि हामीले यो समाजसँग, यो पितृ प्रधान समाज, पुरुष प्रधान समाज, जो यहाँ अहिले पुरुष सर आउनुभएको छ उहाँहरूलाई मैले भने होइन, हाम्रो यो विकृति र विसङ्गतिहरू त धेरै वर्ष पुरानोको एउटा यो जुन आएको छ अहिले, यसलाई हामीले हटाउन धेरै समय लाग्छ।
आन्दोलन गरेर कसैले पहिला सुनेको थिएँ, त्यही गरेछ नि। खाना खाएपछि त्यति चल्ने नै।
तर हामीले हतोत्साहित हुनु हुँदैन। हामी गर्दैछौँ, हामीले नगरेको भए केही पाउँदैन थियौँ, तर हामीले गऱ्यौँ। मलाई केमा ढुक्क लाग्छ भने हामीले गऱ्यौँ, त्यसकारण हामीले केही पायौँ। हामीले केही नगरेको भए सायद हामीले केही पनि पाउँदैन थियो होला। ए महिलाहरू भनेको त 12-13 वर्ष 15 वर्षमा बिहा गर्यो, गयो अर्काको घरको सोपिस भयो, बच्चा जन्मायो, त्यति मात्रै हो महिलाहरूको कार्यक्रम, महिलाहरूको काम त भन्ने एउटा समाजको जुन सोच छ त्यसलाई हामीले अहिले ढकेल्न सकेको छौँ। मैले त्यसो होइन, महिलाहरू पनि पत्रकारिताको उच्च ओहदामा पुग्न सक्छ, महिलाहरूले राष्ट्रपति हुन सक्छ, महिलाहरूले विभिन्न हामीले अब अहिले देख्यौँ हाम्रै सुनसरीको, हाम्रै मोरङको हाम्रो सुशीला दिदी पनि यो के अरे हाम्रो यो प्रधान न्यायाधीश हुनुभयो। त्यसरी नै ठुल्ठुलो ओहदामा महिलाहरू पुग्न सक्छन् र महिलाहरूले काम गर्नु सक्छन् भन्ने कुरामा हामीहरू एकदमै त्यसमा नजिकबाट परिचित छौँ। तैपनि म के चाहन्छु भनेदेखि यो जुन हाम्रो प्रदेश सांसद कोष हुन्छ, यो कुनै पनि ठुलो कुरा होइन। यो पैसा हामीसँग खासै पनि हुँदैन रहेछ। यो पैसा पनि यहाँलाई के थाहा छैन भने जो चाहिँ इलेक्टेड हुन्छ उनीहरूकोमा हाम्रोभन्दा धेरै पैसा बढी हुन्छ, तर हामीलाई धेरै कम दिएको हुन्छ। तर मलाई के लाग्छ भने यो अलिअलि दिएको पैसाले पनि मैले महिलाहरूलाई महिला पत्रकारितामा, महिलालाई राजनीतिमा ल्याउनु पर्छ भन्नेमा डिटो गरेर हिँड्नको निम्ति मैले यसमा पैसा राख्नुपर्छ, खर्च गर्नुपर्छ भनेर मलाई त्यस्तो खालको एउटा भित्र मेरो भावना पनि छ। र महिलाहरूले गर्दा केही नसकिने, महिलाहरूले चाह्यो भने सबै कुरा गर्नु सक्छ भन्ने कुरा म अलिकति अनुभव पनि मलाई लाग्छ। किनभने मैले धेरै अगाडिदेखि आन्दोलनमा मैले धेरै भाग लिएको पनि छु र जहिले पनि हामीले यो अब तपाईँहरू पनि अहिले क्रमैसँगले भाग लिँदै हुनुहुन्छ जस्तो मलाई लाग्छ। यो भाग लिँदै गर्दाखेरि तपाईँहरूको आफ्नो अनुभवहरू तपाईँहरूसँग छ। अहिले पत्रकारितालाई नै अगाडि बढाउन पनि मलाई लाग्छ कतिवटा दिव्य रोशनी मैले योभन्दा पनि धेरै अगाडि 10-12 वर्ष अगाडि पनि मैले यो दिव्य रोशनीको यो उहाँको अफिसमा म गएको थिएँ र मलाई खुसी पनि लाग्थ्यो कि मनिताले चाहिँ यसरी आफ्नो एउटा क्यालिबर बढाउनुको लागि पत्रकारिता गरेको छ। हाम्रो गङ्गाजीले पनि पत्रकारितामा विजयपुर कि के थियो क्यार उहाँको होइन, उहाँले पनि यो गर्नुभएको छ। मलाई गर्व पनि लाग्थ्यो किनभने महिलाहरूले केही पनि गर्न सक्दैन भन्ने जो एउटा सोच हो त्यसलाई चाहिँ उहाँहरूले क्रस गर्दै अगाडि बढ्नुभएको थियो। त्यसरी नै हाम्रो नेवारहरूको पनि आउनु भएको छ। को को हुनुहुन्छ हाम्रो नेवारको पत्रकारिता गर्नुहुने? रक्षा श्रेष्ठ हो, जमुना, जमुनाजीलाई पनि धन्यवाद, किनभने उहाँ पनि पत्रकारितामा लाग्नु भएको छ। यसरी नै यहाँ सबै जति आउनु भएको छ, मैले महिला के अरे नेवारहरूको चाहिँ किनभने नेवारहरूको त्यति हुँदैन, पत्रकारितामा त्यति अगाडि बढेको हुँदैन, तर यहाँ मैले उहाँलाई चाहिँ सुन्न पाएँ कि उहाँ पनि अगाडि बढिरहनु भएको रहेछ। यो एउटा तपाईँहरूको एउटा पाइला, अहिलेको तपाईँहरूको पहिलो पाइला हजारौँ माइल पाइला भन्दा पनि त्यो यथेष्ट हुन्छ, त्यो चाहिँ एकदमै तपाईँहरूको गहन हुनसक्छ। त्यसकारण पहिलो दुःख तपाईँहरूले दुःख नमान्नुहोस्, दुःख हुन्छ। यो आज जुन आयोजक हुनुहुन्छ मलाई लाग्छ आयोजकले आफ्नो यो पत्रकारितालाई अगाडि बढाउन पहिलोपल्ट उहाँहरूलाई कति दुःख भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर अहिले कमसेकम सुनसरीभरिका महिलाहरू यहाँ आउनुभएको छ, ल्याउनु भएको छ, उहाँहरूले कोसिस गर्नुभयो, यो तपाईँहरूको एउटा सफलता हो।
खोइ यो सबै लेख्नुपर्ने होइन? सबै लेखेको देखेर लेख्ने के हो?
सफलताको श्रेणी तपाईँहरू चढ्दै हुनुहुन्छ।
दुईटामा गर्ने होला के।
यो तपाईँहरूको जुन सफलता छ यसमा तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रममा जे भए पनि जसको भए पनि हामीले हाम्रो यो सानै रकम भए पनि यसमा अलिअलि हामीले केही सिक्ने मौका पाउँछौँ। हाम्रो यहाँ मैले पढाएको विद्यार्थीले चाहिँ अहिले पत्रकारितामा अगाडि बढ्यो भन्दाखेरि मलाई एउटा आँख ठुलो भएर पनि आउँछ कि, छाती ठुलो भएर आउँछ।
हस्बेन्ड चाहिँ नजाओस् है उता।
विद्यार्थीहरू पनि अगाडि बढेको छ भने आफूलाई पनि गर्व हुन्छ कि।
हराउँछ।
त्यसले गर्दा पत्रकार हाम्रो यहाँ भवानीजी पनि त्यसरी नै हामी पहिलादेखि नै आन्दोलनमा लागिरहेका हौँ। उहाँले पनि धेरै दुःख गर्नुभएको छ, तर कहिले पनि पछाडि सर्नुभयो जस्तो मलाई लाग्दैन।
आन्दोलन गरेरै आएको।
त्यसैले हाम्रो दुःख आफूसँग छ। हामीले घरभित्र मात्रै बस्यो भने त हामीले केही दुःख, घरमा एक छाक भात खान पाइहाल्छौँ होइन, रमाइलो छ, टिभी छँदैछ, त्यसरी मात्रै आफ्नो जीवन पनि व्यतीत गर्छन् मान्छेले। तर त्यो हाम्रो लाइफ होइन। त्यो हामीले अब अहिले तपाईँहरू जतिको पत्रकारहरूले त अब यो समाजलाई बदल्न, अहिले महिलाहरूलाई अहिले मलाई लाग्छ यो के अरे अब यो अहिले के भन्ने, अब राजनीतिक उथल पुथल पनि छ। यो गठबन्धनको जुन एउटा प्रारूप छ, यसमा पत्रकार ए के अरे महिलाहरूलाई अहिले जुन वार्डहरूले उठाइँदैछ त्यो अलिक कम छ, महिलाहरूलाई अलिकति ब्याक गरिएको छ भन्ने कुरा पनि म सुन्दैछु।
के के हुन्छ होइन?
त्यसरी नै महिलाहरूले पनि म अब केही गर्न सक्दिनँ, ल पुरुषहरूले मैले जिम्मा दिँदै अध्यक्ष तपाईँ नै हुनुहोस्, मेयर तपाईँ नै हुनुहोस्, प्रधानमन्त्री तपाईँ नै हुनुहोस् भन्ने हाम्रो एउटा चलन छ कि महिलाहरू भनेको चाहिँ केही पनि गर्न सक्दैन, ऊ त अब केही पनि जान्दैन, अब यो अगाडि बोल्नु पऱ्यो भने के बोल्ने बोल्ने कसो बोल्ने त्यो दाइलाई दियो भने अध्यक्षता पनि उसले गर्छ अनि उसले बोल्नु पनि राम्ररी बोल्छ भनेर हाम्रो भित्र मनमा त्यस्तो छ कि। तर हामी पनि महिलाहरू गर्वदेखि कोही पनि आएको जानेर कोही पनि आएको हुँदैन। हामीले अहिले पनि डाइसमा बसेर बोल्न सकेका छौँ, सक्छौँ। अब अहिले म एउटा सांसदको रूपमा के हो डाइसमा गएर रोस्टरमा गएर बोल्नुपर्ने होइन, बोल्नुपर्ने अवस्थामा पनि बोल्न सकिँदो रहेछ भन्ने मलाई पनि एउटा के अरे अनुभव भयो। नसकिने नजानिने केही पनि छैन। तपाईँहरूलाई अझै म इन्सपायर गर्छु, अझै अगाडि बढ्नुहोस्। तपाईँहरूले अगाडि बढ्नुभयो भने तपाईँहरूको पछि पछि लाखौँ महिलाहरू तपाईँहरूसँग आउनेछ र लाखौँ महिलाहरूले यो समाजलाई परिवर्तन गर्न अगाडि बढ्नुपर्छ, बढ्नुहुनेछ। सागो र सिस्नो त जसले पनि खान्छ होइन, खाएको बेस आनन्द मनले भनेर कविता मात्रै कथेर हुँदैन। हाम्रो जीवन कसरी बितेको छ त्यो हामीले बुझ्नु पनि पर्ने अवस्था छ। हामीले आफ्नो जीवनको जति पनि समय हुन्छ समाजको लागि दिनुपर्छ, हामीले काम गर्नुपर्छ। हामीले बदल्न महिलाहरूको लागि कसरी हुन्छ एउटा अवसर पाउनको निम्ति महिलाहरू केहीमा पनि कमी छैन भन्ने कुरा चाहिँ यो पत्रकारिताले पनि ल्याउनेछ। पत्रकारहरूले पनि धेरै के अरे उहरू लेख्नुहोस्, तपाईँहरू पनि समाजमा के भइरहेको छ, किन सरकारले महिलाहरूलाई चाहिँ 33%को कुरा गर्छ तर महिलाहरूलाई दिँदैनन् त्यहाँ होइन, पार्टीमा पनि दिँदैन। अहिले तपाईँहरूले अझै कुरा के उठाउनु पर्थ्यो भने महिलाहरूलाई सरकार यो एक नम्बर प्रदेशको सरकारले जम्मा जम्मी अब 33%को कुरा हामीले गऱ्यौँ, तर हामीले महिलाहरूलाई कसैलाई पनि मन्त्री दिएन। मन्त्री दिनुपर्ने थियो तर आवाज उठेन। आवाज अब एउटा महिलाले अब रोस्टरमा बोल्ने कि बाहिर चिच्याउने, त्यस्तोमा पनि तपाईँहरूको एउटा एकुमुलेट हुनु, तपाईँहरूको शक्ति त्यहाँ देखाउनुपर्छ। तपाईँहरू मन के अरे पत्रकारहरू, महिला पत्रकारहरू जानुहोस् रोस्टरमा, त्यहाँ जानुहोस् र अब मुख्यमन्त्री हुन्छ कि को राज्य मन्त्रीहरू हुन्छन् कि प्रश्न गर्न सक्नुहुन्छ नि तपाईँहरूले। तपाईँहरू भनेको समाजको एउटा बदल्न हिँड्नुभएको मान्छेहरू हो। तर हाम्रो के छ, मन्त्रीले मन्त्री नदिएर मन्त्री दियो भने के हुन्छ, मन्त्री दिएर केही हुनेवाला छैन, केही पुग्ने पनि सधैँ जीवनभर त्यो मन्त्री पाउने पनि त्यो दिने पनि होइन। तर जब पुरुषहरू चाहिँ के अरे 10जना पुरुषहरू दिन्छ भने एकजना महिला दिएको हुँदैन, एकजना महिलालाई पनि दिएको हुँदैन। त्यसमा तपाईँहरूले हेर्नुपर्छ, त्यसमा पुरुषसँग सल्लाह गर्ने, महिलाहरूसँग सल्लाह गर्ने, अलिकति तपाईँहरूले जाने, सरकारलाई भन्ने, हाम्रो सरकार त अब यहाँ हामी त विराटनगरमै छौँ होइन, विराटनगरमा जाने किन दिनुहुन्न त, त्यसको जवाफ त दिनु पऱ्यो नि सरकारले। के खर्चको कुरा गर्नुहुन्छ भने के महिलाहरूलाई एउटा महिलालाई प्रधान के अरे मन्त्री दिने बित्तिकै धेरै खर्च हुने हो त? पुरुषहरू जब 10जना पुरुषहरू छ भने महिलाहरू जम्मा 2जना पनि बल्ल बल्ल दिएको हुन्छ, त्यो पनि अब नदिने किनभने एकदम खर्च आर्थिक भार पर्छ भन्ने कुराहरू यता कता सुनिन्छ। हामी केही पनि भन्दैनौँ, हामीले आफूले भन्ने पर्ने ठाउँमा महिलाहरूलाई पनि दिनुहोस्। महिलाहरूले कहिले अनुभव गर्ने, महिलाहरूले उभिएर बोल्ने कहिले अनुभव गर्ने, महिलाहरू चाहिँ मन्त्रीले यो यो बोल्नुपर्छ भनेर कहिले अनुभव गर्ने? एउटा पत्रकारले पनि उसको पनि आफ्नो चाहिँ एउटा उसलाई के के उसले सुविधा चाहन्छ त्यो पनि त्यो सरकारले दिनुपर्छ। त्यसमा पनि तपाईँहरूले लाग्नु पर्दछ। त्यसको लागि हामीले के के सहयोग गर्नुपर्ने हाम्रो ठाउँबाट हामी गर्छौँ, तर हामीमा एउटा इन्टरेक्सन।
पनि हुनु पर्यो, तपाईँहरूले हामीलाई भन्नु पनि पर्यो। जबसम्म हामीमा टच हुँदैन तबसम्म तपाईँहरूले हामीलाई पनि भन्नुपर्छ। हामीलाई पनि विभिन्न कुराहरूले चाहिँ गाँजिरहेको हुन्छ। त्यस्तो बेलामा तपाईँहरूले हामीलाई पनि भन्नुभयो भने हामी पनि त्यसमा लाग्छौँ। तर यस्तो कुराहरू हामीलाई पनि आफ्नै पीडा छ। महिलाहरूको सवालमा हामीले लागेकोमा हामीले प्राप्त गर्न सक्दैनौँ, तर पनि एज ए सांसद हामीले त्यहाँ कानुन बनाउँदा हामीले बनाइरहेका हुन्छ, हामी गरिरहेका हुन्छौँ, तर आफ्नो हामीलाई पनि दिनुहोस् भनेर हामीले भन्न मिल्दैन पनि र हामीले भन्न पनि राम्रो देखिँदैन। त्यसकारण पत्रकारहरूले यो कुराहरू, यो चौथो अङ्ग हो नि त पत्रकार भनेको। पत्रकारहरूले यो अब पहिला मलाई लाग्छ पत्रकारहरूले नै यो आन्दोलनहरू पनि धेरै अगाडि बढाएको छ हाम्रो देशमा। पत्रकारहरू निकै स्ट्रङ शक्ति हो। अहिले पनि हामीले चाह्यौँ भने त्यो गर्न सक्छौँ। र तपाईँहरूसँग यो मैले किन भन्दैछु भने हामी महिलाहरू हो, तर महिलाहरूलाई दिने सवालमा धेरै अहिले पनि कन्जुसाइ छ। अहिले सरकारबाट पनि कन्जुसाइ छ। अहिले हाम्रो पार्टीमा पनि महिलाहरूलाई दिनु पर्यो भने आनापनाइ गर्नुपर्ने, अब संविधानमा लेखेका कुराहरू, लेख्नै पर्दैन कुराहरू हामी धेरै ठुल्ठुला भाषणहरू हाम्रै साथीहरूले, हाम्रै नेताहरूले गर्नुहुन्छ, तर हामीले वास्तवमा त्यो रियल रूपमा हामीले पाइरहेका हुँदैनौँ। त्यो कुराको लागि पनि अहिले पनि हामीले आन्दोलन गर्नैपर्छ, अहिले पनि हामीले काम गर्नैपर्छ। र तपाईँहरूको पनि कामको लागि तपाईँहरूलाई म इन्सपायर गर्छु, अगाडि बढ्नको लागि सल्लाह दिन्छु। र तपाईँहरूसँग जहिले पनि मैले के गर्नुपर्ने हो तपाईँहरूको अगाडि एउटा सांसद मात्रै नभएर त्यो सांसद त खालि अब एक वर्ष पनि छैन, त्यसपछि तपाईँहरूसँग म हुनेछु। तपाईँहरूको लागि म